नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार नारायण मरासिनीज्यूद्वारा लेखिएका दुईवटा कथाहरू लिएर आएको छु। यी कथाहरूलाई मैले समकालीन साहित्य.कमबाट साभार गरेको हुँ। आशा छ तपाईलाई आजका दुईवटा कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा छोराको कमाई। जग्गालाई त महँगै हाल्नु भयो नि मामा, मैले यति मात्र के भनेको थिएँ। उनी स्वस्फूर्त बोल्न थाले। मेरो लगानी होइन भान्जा, म एउटा मास्टर जावाको के नै कमाइ हुन्छ र? मैले त अलिकति सहयोगको नाम मात्र पारेको छु। यसमा त छोराकै मात्र कमाइ परेको छ भने नि हुन्छ। छोरो ल्याब पढेको 3 वर्ष जति भयो ल्याब टेक्निसियन भएको छ। उसैले अलिकति जम्मा गरेको रहेछ। अब बिहे गर्ने बेला पनि भएको छ। घर बनाउन नसके नि सहरमा एउटा घडेरीसम्म त जोड्नु पर्यो भन्ने विचारले। एकछिन रोकिए उनी अनि अनुहारमा अझ बढी मुस्कान ल्याए। पुनः बोले, छोरो यही अस्पतालमा जागिर खान्छ। हामी बुढाबुढी त उतै गाउँमै छौं। अहिले कोरोनाको महामारी केही मथरिएको हुनाले नै यहाँ आएको। आज बैनापट्टा मात्रै गर्ने, पास गर्नका लागि केही समयपछि आउनु पर्ला। हामी उनले भर्खरै बैनापट्टा गरेको घडेरीको छेउमै उभि उभि कुरा गरेका थियौं। जग्गा 4 आनाभन्दा केही बढी भएको उनले सुनाए। मूल्य 1 करोड भन्दा केही बढी परेको कुरा गरे। कोरोनाले महामारीको रूप लिएको वर्ष दिन पुग्नै लागेको थियो र अहिले उनी कोरोना केही मत्थरिएको यही समय मिलाएर बैनापट्टाको कागत गर्न आएका रहेछन्। उनी अलि बढी नै बोल्छन्। अरूको कुरा सुन्नतिर त्यति ध्यान दिँदैनन्। आफूलाई केन्द्रमा राखेर बोल्ने गर्छन्। यो यी मामाको सानैदेखिको बानी थियो। मामाका कुराले मलाई सोचमग्न बनायो। आफ्नो खासै धेरै लगानी नभएको कुरा गर्छन्। छोराको कमाई भन्छन्। छोराले 3 वर्षको अवधिमै यतिका रुपैयाँ कसरी जम्मा गर्यो? म अचम्ममा परे। उसको कामबाट आउने तलब वा नाफाबारे मैले केही बुझ्न सकिनँ। जे होस्, मामाले घडेरी किने। मेरै छिमेकी बन्ने भए। मैले उनको छोराको आम्दानीका बारेमा चासो राख्नै पो किन पर्यो र? आय स्रोतका बारेमा मैले उनीसँग केही सोधिनँ। उनी अलि हतारमा पनि रहेछन्। यहाँ बैनापट्टाको काम सकेर आजै घर फर्कनु पर्ने कुरा गरे र हिँडिहाले। म पनि आफ्नै घरतिर लागे। यद्यपि यी मेरा साक्खै मामा होइनन्, मेरा मामाका दाजुभाइ खलकका हुन्। सानो उमेरमा मेरा लागि मामा घर असाध्यै प्यारो थियो। जति बेला पनि मामा घर जान पाए हुन्थ्यो। मामा घरमै धेरै दिनसम्म बस्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। प्यारो त अहिले पनि उस्तै छ, सम्झना अहिले पनि उत्तिकै छ, तर जान भने त्यति भ्याएको छैन। सानो उमेरमा मामा घर जाँदा म यिनै मामासँग सँगसँगै खेल्थ्यौं। यी मामाको घर मेरो मामाको घरभन्दा 5-7 कान्ला मुनि थियो। यिनको उमेर पनि मेरै उमेरसँग मिल्दोजुल्दो थियो। यिनी मभन्दा 1-2 वर्षले जेठा थिए। पढाइ पनि मेरोभन्दा एक कक्षा माथि थियो यिनको। मेरो घरबाट मामा घर कसिएर हिँड्नेहरूका लागि पनि 6-7 घण्टाको पैदल दूरीमा थियो। विभिन्न ठाउँमा घना जंगल पनि भएकाले आइमाई केटाकेटीहरू एक्लै हिँड्न डराउँथे। त्यस समयमा म पनि एक्लै जान सक्दिनथिएँ। कहिले दाईको हात समाएर त कहिले आमाको सारीको फेरो समाएर पछि लाग्ने गर्थे। बाटो सहज थिएन। कतै 1.5 घण्टाको उकालो चढ्नु पर्थ्यो भने कतै त्यति नै ओह्रालो झर्नु पर्थ्यो। टाढा भएकाले वर्षमा 1 वा 2 पटक भन्दा बढी म मामा घर जान पाउँदिनथिएँ। कुनै कुनै वर्ष त मामा घर नगएरै पनि बितेको हुन्थ्यो। यस अर्थमा पनि यी मामासँग मेरो यति बाक्लो भेटघाट हुँदैन थियो। यद्यपि बाल्यकालमा जति पटक भेट भयो हामी उत्तिकै आत्मीय बनेर खेल्ने गर्थ्यौं। पछि म क्याम्पस पढ्न भनेर पोखरा आएपछि भने यी मामासँग 2 वा 3 वर्षमा एक पटक जस्तो भेट हुन्थ्यो। अझ पछिल्लो समयमा भने यिनीसँग भेट नभएको पनि थुप्रै वर्ष भएको थियो। यिनले क्याम्पस पढेनन्, गाउँमै मास्टरी गर्न थाले। 48-49 सालतिर हो सायद यिनी प्राथमिक तहको शिक्षकमा स्थायी भएका। यिनले 2 छोरी र त्यसपछि 1 छोरा पाएको थाहा थियो मलाई। हामी बीच बाक्लो भेटघाट नहुने हुँदा यिनको पारिवारिक अवस्थाबारे मलाई त्यति बढी जानकारी थिएन। बरु केही वर्ष पहिलेको भेटमा यिनले मसँग साथीभाइहरूको तुलनामा आफूले त्यति राम्रो कमाई गर्न नसकेको गुनासो गरेका थिए। भनेका थिए, प्राथमिक तहको शिक्षकको तलब केटाकेटीलाई सहरमा राखेर पढाउँदैमा ठिक्क, जहिले पनि तलब बुझ्यो उनीहरूलाई नै पठायो, आफू त जस्ताको तस्तै। यी मामासँगको मेरो सबैभन्दा पछिल्लो भेट 5 वर्ष जति पहिले भएको थियो सायद। त्यति बेला यिनी यही पोखराको एउटा चोकमै भेटिएका थिए।
म हतारमा थिएँ, बसेर बोल्ने गफ गर्ने अवस्था थिएन। आफूसँगै रहेको केटालाई मेरो छोरा भनेर चिनाएका थिए। यिनको कुरा सुन्ने फुर्सद नभएकाले म नमस्कार र सन्चो बिसन्चोको औपचारिकतापछि हिँडिहालेको थिएँ। त्यसपछि भने यस भेटका लागि 5 वर्ष कुर्न पर्यो। बीचमा म मामा घर नगएको पनि होइन, गएको थिएँ। बिहान गएर बेलुका फर्केको थिएँ। त्यति बेला यिनीसँग भेट हुने अवसर जुरेको थिएन। अहिले कोरोना संक्रमण केही मत्थरिँदै जाँदा यिनीसँग भेट त भयो, तर हामीलाई मनपेट खोलेर गफिन चाहिँ समयले साथ दिएन। कोरोनाको महामारीमा केही कमी आए पनि अथवा संक्रमितहरूको संख्या घटेको देखिए पनि मान्छे मर्न छाडेका थिएनन्। स्वाब टेस्ट गर्ने नाममा प्राइभेट हस्पिटलहरूले ब्रह्मलुट गरेका थिए। हस्पिटलका लगानीकर्ता, कर्मचारी एवं डाक्टरहरूलाई पैसा कमाउनका लागि यो उपयुक्त समय थियो। उनीहरूलाई पैसा सोहोर्न भ्याइ नभ्याइ थियो। मबाट पनि उनीहरूले स्वाब परीक्षणका नाममा मज्जैले पैसा असुलेका थिए। लकडाउन सुरु हुनुभन्दा अगाडिको कुरा हो। मेरी आमा छोरी भेट्न भनेर स्याङ्जाको चापाकोट जानुभएको थियो। उहाँलाई पोखराबाट डाइरेक्ट चापाकोट जाने गाडीमा चढाइदिएको थिएँ। उहाँ चापाकोट पुगेको केही दिनपछि लकडाउन सुरु भयो। एक साता जति बसेर फर्कने हिसाबले जानुभएको थियो, तर त्यहीँ अड्किनु भयो। 1.5-2 महिनापछि दोब्बर भाडामा सार्वजनिक यातायात चले पनि बुढी मान्छे सुरक्षित तरिकाले बस्न जान्नुहुन्न जस्तो लाग्यो। यसैले पनि मैले उहाँलाई सार्वजनिक सवारीमा फिर्ता बोलाउन सकिनँ। ट्याक्सी वा जीप रिजर्भ गर्यो भने 9-10 हजार रुपैयाँ लाग्ने। उता बहिनीले पनि आमा केही महिना मसँगै बस्नुहुन्छ, आत्तिन पर्दैन भनेर फोन गरेकी थिए। आमा बसेको 2.5 महिना पुग्न लाग्दा एकपटक बहिनीले फोन मार्फत आमालाई सामान्य टाउको दुखेको र सिटामोलले काम गरेको हुनाले आत्तिहाल्नु नपर्ने कुरा गरी। घरै पछि जस्तो संक्रमितहरू देखिन थालेकोले मेरो मनमा शंकाको बादलले डेरा जमाउन पुग्यो। कतै आमा पनि संक्रमित त हुनु भएन, यहाँ जस्तो उपचारको व्यवस्था पक्कै पनि त्यहाँ नमिल्न सक्छ। अब यसरी बसेर हुँदैन, आमालाई जसरी भए पनि पोखरा ल्याउनु पर्छ भन्ने लाग्यो। तर कसरी? केही समय प्रश्न अनुत्तरित रह्यो। म आफै पनि सार्वजनिक सवारी चढ्ने गरेको थिएन। घरमा मोटरसाइकल थियो। पोखरा बजारभित्र त मोटरसाइकलमा हिँडडुल गर्न पाइन्थ्यो, तर जिल्ला बाहिर जान बन्देश थियो। एउटा जिल्लाको सिमाना काटेर अर्को जिल्लामा प्रवेश गर्नका लागि प्रशासनको पास चाहिन्थ्यो। म पुग्नुपर्ने स्याङ्जा जिल्लाको चापाकोटमा दूरी हुँदो हो त्यस्तै 75-80 किलोमिटर जति। म कास्कीको जिल्ला प्रशासन कार्यालयमा गएँ। त्यहाँ पास बनाउन आउनेहरूको निकै भिड थियो। लाइनमा बस्नुपर्ने रहेछ। त्यहाँ मैले चिनेका केही पार्टी कार्यकर्ताहरू पनि थिए, जो लाइनमा नबसी सरासर भित्र पसेर सजिलैसित पास लिई फर्केका थिए। तर हामी सामान्य भोटर तथा सर्वसाधारणहरू भने लाइनमै बस्नुपर्ने रहेछ। लाइनमा निकै समय उभिएपछि मेरो पालो आयो। आमा बिरामी भएको हुनाले उहाँलाई पोखरा ल्याउनका लागि स्याङ्जा जान पाऊँ भनी अनुरोध गरे। कास्कीको जिल्ला प्रशासन कार्यालयले 2 दिनका लागि भनेर पासका रूपमा सामान्य कागतको एउटा चिरकटो दियो। त्यही जाबो एउटा चिरकटो पाउँदा पनि मेरो खुट्टा खुसीले भुइँमा रहेनन्। दिनभरिको उपलब्धि एउटा पासको चिरकटो लिएर साँझपख घर फर्किए। भोलिपल्ट खाना खाइवरी मोटरसाइकल लिएर स्याङ्जातिर लागे। कुबिन्डे काटेपछि आउने भालु पहाड भन्ने ठाउँमा पहरो फोरेर सडक चक्ल्याइँदै रहेछ। लगभग 1 घण्टा जति जाममा परे। बाटामा चिया पनि पिइन। कोरोना महामारी फैलिन थालेपछि मैले होटलमा चिया पिउन तथा खाजा खान पनि छोडेको थिएँ। वालिङबाट केवरे भन्ज्याङ हुँदै चापाकोट झरे। आमा उमेरले 73 वर्षकै हुनुहुन्थ्यो। शरीर दुब्लो पातलो र केही कमजोर पनि थियो। उहाँलाई आजसम्म मैले कहिल्यै पनि मोटी खाटी हृष्टपुष्ट देख्न पाइन। म जान्ने बुझ्ने हुँदा आमा त्यस्तै 28-30 वर्षकी हुनुहुँदो हो। त्यस उमेरदेखि आजसम्म पनि उहाँको शरीर उस्तै छ, उस्तै दुब्लो पातलो। बुढेसकालले होला सायद उहाँको शारीरिक तौल घट्दो क्रममा छ, घटिरहेको छ। अहिले त झन बिरामी परेर हो कि कुन्नी शरीर निकै कमजोर देखिएको थियो। मलाई देख्न साथ आमाका दुवै आँखामा आँसु भरिए। आमा पुरानो जमानाकी मान्छे, छोरी चेलीको घरमा धेरै बस्नु हुँदैन भन्नुहुन्थ्यो। सायद यही बसाइले पो हो कि उहाँको अनुहारमा चिन्ता भरिएको मैले महसुस गरेँ। भोलिपल्ट मोटरसाइकलको पछाडिपट्टि राखेर बिस्तारै चलाउँदै र ठाउँ ठाउँमा रोकेर आराम गराउँदै आमालाई पोखरा ल्याएँ। सामान्यत मेरो लागि मोटरसाइकलमा 3 घण्टा जतिको बाटो हो, तर बिरामी आमालाई लिएर आउँदा मलाई लगभग 5.5 घण्टा जति लाग्यो। सडकमा ल्याएपछि ज्वरो नापे। ज्वरो ठ्याक्क 100 डिग्रीमा थियो। कोरोनाका लक्षणहरू केही थिएनन्। खासै खोकी लागेको थिएन, छाती दुखेको थिएन र सास फेर्न असहज पनि थिएन।
सिटामोल खान दिई बिस्तारामा तातो पानीको थर्मस र एउटा गिलास पनि राखिदिए। आमाले पानी पिउन निकै गाह्रो मान्नुहुन्थ्यो। उहाँमा समय समयमा पानी पिउनुपर्छ भन्ने चेतना थिएन। पानी पिउनका लागि पनि हामीले कर गर्नुपर्थ्यो। मैले कर लाएरै पानी पिउनका लागि प्रोत्साहित गरिरहेँ। भोलिपल्ट बिहान पनि ज्वरो नापे। ज्वरो घटेको रहेनछ, 100 डिग्री थियो। अब यसरी भएन भनेर स्वाब परीक्षण गर्नेतर्फ मैले ध्यान केन्द्रित गरेँ। एउटा ट्याक्सी खोजेर आमा र म दुवै न्यू रोडमा रहेको लाइफ केयर सेन्टरमा पुग्यौं, जहाँ 2000 रुपैयाँमा स्वाब परीक्षण गरिन्छ भन्ने सुनेको थिएँ। बन्द रहेछ। नजिकैको पसलमा सोद्धा 2 दिनदेखि यहाँ स्वाब परीक्षण गर्ने काम नभएको जानकारी मिल्यो। अब कता जाने? दिमागमा झ्वाट्ट नागढुङ्गामा रहेको चरक हस्पिटलको सम्झना आयो। त्यहाँ रुपैयाँ महँगै लिए पनि स्वाब परीक्षण गरिन्छ भन्ने सुनेको थिएँ। उही ट्याक्सीमा नागढुङ्गातिर झरे। रिसेप्सन कक्षकी नानीले यहाँ स्वाब परीक्षण गरिँदैन भनेर ठाडै फर्काई। उसैलाई अब कहाँ जाने त भनी सोद्धा जीएमसी हस्पिटलको नाम लिई। म पुनः उही ट्याक्सीमा आमासहित पृथ्वी चोक स्थित जीएमसी हस्पिटलतिर लागे। त्यहाँ पनि मलाई बाहिरैबाटै फिर्ता गरियो। अब यसपछिको अन्तिम विकल्प सरकारी अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पताल थियो। जीएमसीको इमर्जेन्सी वार्डभन्दा बाहिर बसेको एउटा गार्डले के भन्यो भने अब त पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पनि आजलाई परीक्षणको समय पाउन गाह्रो छ। त्यहाँ त राति 3-4 बजेदेखि नै लाइनमा बस्छन् रे। उज्यालो भएपछि गएकाले त पालो नै पाउँदैनन् भन्छन्। अहिले बिहानको 10:30 बजेको थियो। समय धेरै बितिसकेको हुनाले आज पालो पाउन सकिन्न भन्ने लाग्यो। पुनः आमालाई लिएर घरतिरै फर्किए। काम बनेन। ट्याक्सीवालाले 2000 रुपैयाँ मागेको थियो, तर 1500 रुपैयाँ चाहिँ दिनै पर्ने भयो र दिए। घरमा बिरामी हुँदाहुँदै यसरी चुप लागेर बस्न भएन भनी डाक्टरहरूको मोबाइल नम्बर खोज्न थाले। मेरो मोबाइलमा उहिले बुबालाई जाँचेको डाक्टर सन्देश भट्टराईको नम्बर रहेछ। उनले आजभन्दा ठिक 2 वर्ष पहिले बुबालाई जाँचेर 6 महिना जति बचाएका थिए र त्यसपछि बुबा बित्नु भएको थियो। लेक साइडमा बसोबास गर्ने तिनै डाक्टरलाई फोन गरे। सुरुमा उठाएनन्, दोस्रो पटक उठाए। उनले सगुन भन्ने मान्छेको नम्बर दिए र उसैसँग सम्पर्क गरेपछि काम बन्छ भन्ने कुरा बताए। मैले सगुनलाई फोन गरे। पहिलो घन्टीमै उठायो। संक्षिप्तमा आमाको स्वास्थ्य अवस्थाबारे जानकारी गराएर स्वाब परीक्षणका लागि अनुरोध गरे। ऊ निकै व्यस्त रहेछ। आफू अहिले लेखनाथमा रहेको कुरा गर्यो। 7000 रुपैयाँ लाग्छ, पैसा ठिक्क पारेर राख्नुहोस्, म बेलुकासम्ममा समय मिलाएर आउँछु भनेर आश्वासन दियो। मेरो घरको लोकेसन र आउने बाटाका बारेमा समेत जानकारी लियो। पैसा त्यति नै हो कि केही मिलाउन मिल्छ नि सर? मेरो प्रश्नमा उसले त्यही हो, त्यही हो, मलाई अहिले फुर्सद छैन, बेलुकासम्ममा आउँछु, रिपोर्ट भोलि नै पाउनुहुन्छ भनेर फोन काट्यो। पैसा सरकारले तोकेको रेटभन्दा 3 गुणा बढी तिर्नु परे पनि स्वाब टेस्ट गरेर रोग भए नभएको पत्ता लाग्ने कुरामै म खुसी थिएँ। त्यसपछि म उसको पर्खाइमा बसे। बीचमा 2 पटक फोन पनि गरे। एकपटक उसले बगरमा र अर्को पटक मालेपाटनमा भएको कुरा गर्यो। साँझ पख आइपुग्यो। मुखमा मास्क लगाएको थियो। आफैले पछाडि भिरेको झोलाबाट झिकेर हातमा ग्लोभ पनि लगायो। हेर्दा केटो कलिलै देखिन्थ्यो। आमाको स्वाब निकाल्दै गर्दा पनि उसको मोबाइलको रिङटोन बज्यो। केही समयसम्म बजिरह्यो। स्वाब निकालेर नसक्दासम्म उसले उठाएन। सकिसकेपछि उठायो र 1 घण्टापछि आउँछु भनेर जानकारी दियो। हेर्नुहोस् न, फुर्सदै छैन, अहिले फेरि नदीपुर पुग्नुपर्ने भयो यही काममा। यति भनेर उसले मसँग पैसा माग्यो। 7000 रुपियाँ झिकेर दिए। मैले रसिदको कुरो गर्दा उसले रसिद दिने गरेको छैन भन्ने कुरा बतायो। भोलि बिहान 10 बजेतिर चोकमा निस्कनुहोस् न, म रिपोर्ट लिएर त्यहीँ आउला। यति भनेर ऊ मेरो घरबाट हिँड्यो। उसले लगभग 5 मिनटभित्रैमा मेरो काम सकेको थियो। मैले पैसा तिरेको रसिद पाइनँ। रसिद नपाए पनि आमाको स्वाब परीक्षण गराउन सफल भएँ। यसैमा सन्तुष्ट थिएँ। तर मनमा भने जिज्ञासा उब्जिरहेको थियो। कोरोनाका नाममा यस किसिमका भ्रष्टहरूले दैनिक कति कमाउँछन् होला? सरकारले परीक्षणलाई व्यवस्थित गर्न सक्ने हो भने त यिनीहरूले यस्तो मनपरी गर्न पाउँदैनथिए कि? सरकारी संयन्त्र नै भ्रष्टाचारको जालामा छ। सत्ता नै भ्रष्टहरूले चलाएपछि हुने यही त हो। यस्तै के के सोचेर आफैले आफ्नो चित्त बुझाए। भोलिपल्ट बिहान खाना खाएर 10 बजेतिर चोकमा निस्किए। 10 मिनट जति उभिएको थिएँ, ऊ आइपुग्यो। नाकमुख मास्कले छोपिए पनि ड्रेस हिजो जुन लगाएको थियो आज पनि त्यही थियो। चिन्न गाह्रो परेन। रिपोर्ट नेगेटिभ निस्केको छ भन्दै उसले मलाई बधाई दियो र हिँडिहाल्यो। म पनि तनावबाट मुक्त हुँदै घरतिर फर्किएँ। अब भने दिनहरू केही हलुकासित बित्न थाले। थोरै भए पनि म तनावबाट मुक्त भएँ। कोरोनाको महामारी मत्थरिँदै गयो।
बजार पुनः पहिलेकै जस्तो गरी सुचारू हुन थाल्यो। राज्यले कोभिड विरुद्धको खोप लगाउने व्यवस्था पनि मिलाउन थाल्यो। मानिसहरू बढी नै सलबलाउन थाले। आफ्नो पेसा व्यवसायलाई निरन्तरता दिन थाले। चोक बजार जताततै भीडभाड बढ्न थाल्यो। अलि सचेतहरूले सुरक्षित तरिका अपनाएर काम गर्न थालेका थिए भने कतिपयले सुरक्षा सतर्कतालाई व्यवस्था गरिरहेका थिए। एक दिन म बिहानी पखको समयमा बजारको काम सकेर चोकबाट आफ्नो घरतिर लाग्दै थिएँ। बाटा छेउको एउटा चिया पसलमा उनै मामा भेटिए। हामी बीच नमस्कारको आदान प्रदान भयो। उनी यसपटक भने जग्गा पास गर्न आएका रहेछन्। उनले छोराकै बखान गर्न थाले। छोरो मेहनती छ, कमाई राम्रै गरेको रहेछ। उसकै आड भरोसाले घडेरी किनेको हो। छोराले नकमाएको भए त कहाँ मैले यो घडेरी किन्न सक्थे र? मालपोतको सबै काम सकेर आजै घर फर्कने विचारमा छु भान्जा। दुई दुईवटा भैँसी छन्, घरमा बुढीलाई पनि हैरानै छ। उनको कुरा टुङ्गिएकै थिएन। यही समयमा त्यहाँ उनलाई लिन भनेर मोटरसाइकलमा एउटा केटो आयो। मामाले यही हो मेरो छोरो भनेर चिनाए। मलाई त्यो केटो कता कता देखे जस्तो लाग्यो, तर कहाँ देखेको थिएँ कुन्नी। जति नै बल गर्दा पनि सम्झन सकिन। उनी मामा बोले, यही हस्पिटलमा काम गर्छ यसले। बल्ल मेरो दिमागले काम गर्यो। बाबुको नाम सगुन है? मेरो जिज्ञासा तेर्साए। हजुर। उसको मुखबाट यति एउटा शब्द निस्क्यो। मसँग अरू केही नबोली ऊ आफ्नो बाबुलाई मोटरसाइकलको पछाडि राखेर हिँड्यो। कथा रहेको थियो छोराको कमाई। कथाकार नारायण मरासिनी। लागौं कथाकार नारायण मरासिनीज्यूकै अर्को कथातर्फ। कथाको शीर्षक समृद्धि। लगभग 3 दशक भएको थियो म काठमाडौँ बस्न थालेको। तत्कालीन अवस्थामा गाउँबाट एसएलसी पास गरेपछि क्याम्पस पढ्ने रहरमा काठमाडौँ छिरेको थिएँ। पछिल्लो दशकदेखि चाहिँ आफ्नो परिवारसहित बसेको थिएँ। जीवन सङ्गिनी र एउटा छोराको साथमा गाउँबाट रित्तो हात सहर पसेको मान्छे म। लगभग एक दशक त किताब कापीको झोला बोकेर क्याम्पसको कक्षाकोठा चहार्दै बित्यो। त्यसपछिको सानोतिनो कमाइमा ऋण धन गरेर सहरको काठमै भए पनि ओतसम्म लाग्न मिल्ने खालको एउटा बास बनाए। निकै सङ्घर्ष गरेर बिते आजसम्मका दिन। विगतलाई हेरी ल्याउँदा जिन्दगीको आधाभन्दा बढीजसो बाटो हिँडिसकिएछ। म सँगैका गाउँले दौतरी कतिपय त अझै पनि जाँडकै घैटामा मुन्टो गाडेर बसिरहेका छन्। रक्सीको हालमा पौडी खेल्न कहिल्यै नछोड्ने भए तिनीहरूले। स्कुलमा मसँग सँगै पढेको होम प्रसाद रक्सीकै कारण पोहोर साल मुटु फुटेर मर्यो भन्ने सुनेको थिएँ। गाउँमा रक्सी नखाने ठिटाहरू भेट्न मुस्किल थियो। बुढाहरूले नै लत्तो छाडेपछि ठिटाहरू पो कसरी चोखो रहन सक्थे र? खाए पनि आफ्नै ठेगानमा बसिदिए त हुन्थ्यो नि, कहाँको बस्नु? रक्सीको उन्माद बढ्दै गएपछि घरमा भाँड भैलो मचाउनु र अर्काकी छोरी बुहारीमा आँखा लगाउनु जड्या ठिटाहरूका दैनिकी बन्न थालेका थिए। गाउँ यसरी नै भाँडिँदै गएको थियो। सुधार्नका लागि अगाडि सर्नुपर्ने नै भट्टी भट्टीमा झुमिरहेका हुन्थे, बाटो बाटोमा लडिरहेका हुन्थे। गाउँको अवस्था देखेर असाध्यै चिन्ता जाग्थ्यो। युवाहरू विभिन्न रोगका शिकार बनेर असमयमै इहलीला समाप्त पार्थे। म काठमाडौँ बस्ने मान्छे, चिन्ताले छटपटाउँदैमा नै के नै हुन्थ्यो र? शासन पद्धतिले पनि केही लछारपाटो लाएको महसुस गर्न सकेको थिइनँ मैले। पञ्चायती व्यवस्थाको विरुद्धमा उचालिए। बहुदलीय शासन पद्धतिमा केही होला कि भन्ने सोचेको थिएँ, केही भएन। गाउँ उस्तै रह्यो। मेरा स्कुले सहपाठी हुमनाथ, बद्री र लोकेन्द्रहरू उस्तै रहे। बानी व्यवहारमा कतै सुधार आएन, भएन भनेर बहुदलीय शासन पद्धतिलाई पनि अस्ताचलमा पुर्याई जनयुद्धको बलमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गरियो। अब त केही हुन्छ कि भन्ने आशा जाग्यो। साँच्चै नै अब त शाब्दिक परिवर्तन मात्रै नभएर व्यावहारिक रूपमै परिवर्तनको अनुभव गर्न पाइन्छ भन्ने लाग्यो। अझ स्थानीय निकायको चुनावको घोषणा भएपछि त झन बस्ती बस्तीमा आशाका किरणहरू उदाउन थाले। लगभग 2 दशकको अन्तरालमा चुनाव हुने नै भयो। जनता भन्दा पनि अझ बढी मात्रामा नेताहरू रमाउन थाले। हेलिकप्टर लिएर ठाउँ ठाउँमा पुगी कार्यकर्तालाई ताली पिट्न लगाउँदै दमहा र ढोलकीका तालमा उफ्री उफ्री नाच्न थाले। विभिन्न पेसाकर्मी, बुद्धिजीवी लगायत सर्वसाधारणहरूलाई पनि चुनाव सम्पन्न हुन सकेमा राम्रै हुन्छ भन्ने लाग्यो। आफ्नै गाउँबाट जनप्रतिनिधि छानिने हुँदा अब त गाउँघर पनि व्यवस्थित हुन्छन् भन्ने प्राय सबैजसो गाउँलेलाई लाग्न थाल्यो। साँच्चै चुनाव हुने नै भयो। सहर बजार, गाउँ बस्ती जताततै चुनावी लहर छाउन थाल्यो। चुनावी चटारो यस्तो देखिन थाल्यो कि मानौ आकाशमा कालो बादल मडारिएको छ र किसान जति सक्दो चाँडो काटेर खेतमा सुकाइएका धानका पाजा उठाउनैमा व्यस्त छन्। मतदानका लागि सबै आफ्नो क्षेत्रमा खटिन थाले। गाउँबाट सहरमा चढ्न गएका पनि भोट हाल्नकै लागि भनेर आफ्नै गाउँ फर्कन थाले। मैले मतदाता परिचय पत्रका लागि काठमाडौँमै फोटो खिचेको थिएँ, तर मतदान केन्द्र चाहिँ आफ्नै जन्मथलो चिरगादी राखेको थिएँ। भोट हाल्नकै लागि भनेर चिरगादी आए। राज्यको पुनर्संरचना पछिको पहिलो चुनाव भएर होला सायद गाउँवासीहरू निकै उत्साहित थिए। भोट हाल्नका लागि आतुर थिए। भट्टी पसल, चौतारो, मेलापात जताततै चुनावी चर्चा थियो। गाउँलेहरू आफ्ना पार्टीका उम्मेद्वारलाई जिताउनका लागि समूह समूहमा विभक्त थिए। चुनावी सन्दर्भलाई लिएर गरमागरम बहस हुन थालेको थियो। हाम्रो गाउँपालिकाको अध्यक्ष पदमा मेरै गाउँका भाइ पर्ने हरिप्रसाद उठेका थिए भने मेरो वडाको वडाध्यक्ष पदमा काका पर्ने छोरा खिमलाल थिए। मेरो भाइ खलकका उम्मेद्वार थिए। यी उमेरले दुवै भर्खर गधा पच्चिसी नागेका मात्र। जम्मा 7 वडामा विभाजित यस गाउँपालिकामा अन्य प्रतिस्पर्धी दलको उपस्थिति कमजोर थियो। विगत बहुदलीय शासन पद्धतिका चुनावमा निरन्तर विजय हासिल गर्ने पार्टीले नै यसपटक पनि चुनाव जित्ने निश्चित थियो। कारण यस क्षेत्रमा उक्त दलको इतिहासदेखि नै विशेष प्रभाव थियो, वर्चस्व थियो र पढालेखा एवं सचेत मान्छे पनि धेरैजसो यही दलमा समेटिएका थिए। गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार हरिप्रसाद 10 कक्षासम्म पढेर एसएलसी पास गरेपछि केही समय विदेश हानिएका थिए। फर्केर आफ्नै गाउँघरमा सानोतिनो पसल गरी बसेका थिए। मान्छे टाटै थिए, परिआउँदा अरूलाई पनि सहयोग गर्ने स्वभावका। वडाध्यक्ष पदका उम्मेद्वार खिमलाल +2 पढेर छाडेका। यी दुवै युवा पुस्ताका उम्मेद्वारहरू गाउँवासीहरूमा केही गर्छन् भने यिनीहरूले नै गर्छन् भन्ने थियो। मैले आफ्नै गाउँको केन्द्रबाट मतदान गरे। तुरुन्तै काठमाडौँ फर्कन मन लागेन। आफ्नो गाउँको चुनावी परिणाम आएपछि मात्रै फर्कने विचार गरे। मतदान सम्पन्न भएको तेस्रो दिनमा परिणाम निस्क्यो। परिणाम अधिकांश गाउँलेले सोचे अनुरूपै भयो। बहुमत युवाहरूकै पक्षमा आयो। ठूलो मतान्तरले गाउँपालिका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण वडाका वडाध्यक्षले विजय हासिल गरे। विजयको उन्मादमा बाजागाजा सहितको र्याली गाउँ गाउँमा घुम्न थाल्यो। विजयी सबैलाई बधाई दिए र काठमाडौँ फर्कने सुरसारमा लागे। राजमार्ग निस्कनलाई चार पाङ्ग्रे महिन्द्रा जीप चढे। निकै भिड थियो। पछाडिपट्टिको भागमा सकि नसकी कोचिएको थिएँ म। जीपमा यात्रुको छलफल पनि चुनावी परिणाममै केन्द्रित थियो। मेरै सामु बसेका एउटा बुढाबाले निराशा पोखे, सबै जड्या केटाहरूले चुनाव जिते, लक्षित गतिलो छैन। अर्का बुढाबा, सायद यी दुवै एउटै गाउँका थिए, उनले पनि सही थप्दै थपे, हो त नि, अरू गाउँपालिकाका तुलनामा यो गाउँपालिकाका प्रतिनिधि कमजोर भए। बुढाहरूको कुरा सुन्दा मलाई जङ चलेर आयो। मेरो आफ्नै गाउँका भाइहरूलाई गरेको अपमान मेरा लागि सह्य थिएन। गाउँपालिकाका प्रमुख हरिप्रसाद भाइ र मेरै वडाका वडाध्यक्ष खेमलाललाई मेरो विचारमा जड्या ठिटामा गन्न मिल्दैन थियो। मैले उनीहरूले पनि जाँड खान्छन् भन्ने थाहा पाएको थिएन। मेरो सामु उनीहरूले कहिले पनि जाँड खाएका थिएनन्। मलाई यी दुई ठिटामाथि पुरापुर विश्वास थियो। गाउँका लागि केही गर्छन् भने यिनीहरूले नै गर्छन्, तर म काठमाडौँ बस्ने मान्छे, के थाहा यिनीहरूले पनि खुसुखुसु जाँड खाएर उपद्रव मचाउने गरेका छन् कि? आखिर कसको मनमा को पस्न सक्छ र? यद्यपि मैले बुढाहरूसँग मज्जैले प्रतिवाद गरे। बुढाहरू केही हच्के र कुराकानीलाई अन्यत्रै मोड्न थाले। राजमार्गको स्टेशनमा ओर्लेर मैले आफ्नो गन्तव्यको बस समाते। बसमा पनि चुनावी परिणामकै विश्लेषण गर्दै थिए यात्रुहरू। मैले चाहिँ उनीहरूको कुरामा त्यति चासो नराखी आफूले यात्रामा पढ्न भनेर लगेको उपन्यासको बाँकी अंशमा आँखा लगाउन थाले। काठमाडौँ फर्केपछि म आफ्नै ताने मानेमा व्यस्त रहन थाले। बिहान उठ्यो, केही समय लेखपढ गर्यो, पत्र पत्रिका हेऱ्यो, दिउँसो अफिस, बेलुका फर्क्यो। 1-1.5 घण्टाको समय टेलिभिजन, तत्पश्चात खाना खाएर 1.5-2 घण्टाको लेखपढ। दैनिकी यसरी नै बित्न थाल्यो। शनिबार वा बिदाका दिनमा चाहिँ सामाजिक साहित्यिक कार्यक्रममा हिँड्ने, कहिलेकाहीँ साथीभाइहरूसँग छलफलमा जुट्ने गर्थे। यसैलाई निरन्तरता दिँदै थिएँ। आर्थिक उपार्जनका नभई सांस्कृतिक उपार्जनका गतिविधिमा क्रियाशील हुने नशा चढेको थियो ममा। यो नशा चाहेर पनि छोड्न सक्दिन थिएँ म। अब मलाई गाउँघरको चिन्ता थिएन। सिंहदरबारको सरकार नै गाउँतिर पसेपछि गाउँहरू पनि समृद्ध र सबल हुन्छन् भन्नेमा म विश्वस्त थिएँ। सरकारले नै सिंहदरबारको सरकार गाउँ गाउँमा भन्ने नारा दिएको थियो र थपेको थियो, सरकार सानातिना र झिना मसिना कुरामा अल्झिँदैन। सरकारको अबको एजेन्डा भनेकै विकास र समृद्धि हो। यसबाट पनि गाउँमा आमूल परिवर्तन हुन्छ र गाउँका निर्धा निमुखाको जीवन स्तरमा समृद्धि छाउँछ भन्नेमा म ढुक्क थिएँ।
हृदयमा जाँगर र पाखुरामा बल भएका युवाहरू निर्वाचित भएका छन्। उनीहरू पक्कै पनि दिनरात नभनी आफूलाई गाउँकै सेवामा समर्पण गरिरहेका छन्। आखिर समाज बनाउने भनेकै युवाहरूले हो। देश बनाउने जिम्मा युवाहरूकै काँधमा हुन्छ। केटाकेटी केटाकेटी नै भइहाले, बुढाबुढी डाँडामाथिका जुन। हाम्रो देश जहाँ सहर बजारको तुलनामा गाउँको बाहुल्य छ। हाम्रो प्राण भनेकै गाउँ हो। प्राण जोगाउनका लागि क्रियाशील त हुनैपर्छ। आखिर क्रियाशीलता भन्नु संघर्ष र संघर्षको अर्को नाम नै जीवन भएपछि संघर्ष नगरी जीवनको अस्तित्व पो कहाँ रहन्छ र? त्यही संघर्षलाई व्यवस्थित गर्नका लागि त जनप्रतिनिधिहरू चुनिएका हुन् र स्थानीय सरकार बनेको हो। यस्तै यस्तै तर्कना पालेर मैले काठमाडौँमा दिनहरू घिसारिरहेको थिएँ। स्थानीय निकायको चुनावपछि गाउँ फर्केको थिएन। गाउँ नफर्केको 6-7 महिना भएको थियो। यसैबीच एक साँझ गाउँबाट फोन आयो। आमा बोल्नुभयो, बाबु बुबालाई बेथाले झन्झन चाप्न लागेको छ, असाध्यै कमजोर हुनुभएको छ, तिमी छिट्टै आएर एकपटक त काठमाडौँ लैजाऊ, राम्रो डाक्टरलाई देखाएर ओखती गर्नु पर्यो। बुबा उमेरले भर्खरै 80 काट्नु भएको थियो। दम र अल्सरले गाँजिसकेको थियो। औषधि पनि नियमित सेवन गर्नुहुन्थ्यो। बुबालाई एकपटक काठमाडौँ ल्याएरै राम्रोसँग जचाउने सोच बनाए मैले। भोलिपल्टै गाउँतिर लाग्ने मनसायले अफिसमा बिदा मिलाए। बिहान सबेरै उठी कलङ्कीबाट बस चढे। जन्मथलोको परिवेश र बुबाको अनुहार चलचित्रका दृश्य झैं एकछिन अर्को मानसपटलमा छाइरहे। बाटो काटेको पत्तै भएन। उही मुगलानमा खाना खाँदा बाह्य परिवेशको दर्शन भयो, अन्यथा बसबाट आँखाले बाहिर देखे पनि मनले चाहिँ आफ्नै जन्मथलोको तस्बिर खिचिरहेको थियो। बस पोखरा हुँदै अगाडि बढेपछि मेरो गन्तव्यको स्टेशन आइपुग्यो। बसबाट ओर्लिए। त्यसपछिको कच्ची बाटामा लाग्ने जीव छुटिसकेको रहेछ। अब पैदलै हिँडे पनि 2.5 घण्टा जतिको बाटो न हो भनी हिँड्ने सुर गरे। जीप पाएको भए, जीप पाएको भए। जीपले लगभग 1 घण्टामा चिरगादी भन्ज्याङ पुर्याउँथ्यो। त्यसपछि भने जीपबाट ओर्लेर आधा घण्टा जति पोखराको गोरेटो तेर्सो हिँडेपछि मेरो घर आउँथ्यो। राजमार्गबाट भन्ज्याङसम्म मोटर गुट्ने कच्ची बाटो कहीँ उकालो र अप्ठ्यारो पनि थियो। छोटा छोटा घुम्ती बढी थिए। यस अर्थमा जीपलाई भन्ज्याङ निस्कन 1 घण्टा लाग्थ्यो भने कसिएर हिँड्न सक्ने मान्छे जीपको बाटो पछि पुरानै गोरेटो समाउँदा हिँडेरै पनि 2 घण्टामा पुग्न सक्थ्यो। चिरगादी मेरो गाउँपालिकाको नाम र चिरगादी भन्ज्याङ चाहिँ मेरो गाउँपालिकाको केन्द्र अर्थात् सदरमुकाम। भन्ज्याङ जहाँ गाउँपालिकाको कार्यभवन छ। एउटा हाई स्कुल, एउटा स्वास्थ्य चौकी, प्रहरी चौकी, एउटा विकास बैंकको शाखा कार्यालय, केही किराना पसल र केही भट्टी पसल पनि यही हाई स्कुलबाट त हो नि। ऊ जमानामा मैले एसएलसी पास गरेको। म भन्ज्याङमा पुग्दा घाम अस्ताउनै लागेको थियो। कतै पनि ठुस्स नबसी सरासर चढेको थिएँ। 2 घण्टा उकालो। शरीर पसिनाले लछप्पै भिजेको थियो। मुगलिनमा खाना खाएपछि दिनभर मुखमा केही परेको थिएन। बाटामा चिया पिउने अनुकूल पनि मिलेन। बसमा एक बोतल मिनरल वाटर चाहिँ पिएको थिएँ। उकालोको बीचतिरै आइपुग्दा तिर्खा लागेको थियो, तर पिउन हुने राम्रो पानी नभेटिएकाले पिउन पाएको थिएन। अलिअलि भोक पनि लाग्न थालेको थियो। यस भन्ज्याङबाट आधा घण्टामा घर पुगिन्थ्यो। यसर्थ म तिर्खा र भोक मेटाउने उद्देश्यले साइली दिदीको भट्टी पसलमा छिरे। पहिले हामी साइली दिदीको भट्टी भन्ने गर्थ्यौं। साइनबोर्ड थिएन। त्यस समयमा उनी अधवैसे थिइन्। चना, चिया र उसिनेका अन्डा बेच्थिन्। दुईवटा चियाका काला केतली, एउटा सिल्टेको दिउरो र एक दुईवटा तपेसका भरमा उनले भट्टी चलाएकी थिइन्। छोरीहरू साना थिए। आज तिनै छोरीहरू तरुनी भएका छन्। भट्टीमा परिवर्तन आएको छ। अहिले चाहिँ अगाडिपट्टि साइनबोर्ड पनि झुन्डिएको छ र त्यसमा ठूला अक्षरमा लेखिएको छ, होटल साइली एन्ड रेस्टुरेन्ट। म बाहिर सामान्य ग्राहकका निम्ति राखिएको एउटा बेन्चमा बसे। भित्रको कोठाबाट आएको चर्को आवाजयुक्त हल्ला र ठूलो हाँसो मेरो कानबाट छिर्यो। सोधे, भित्र को को छन् र हो साइली दिदी? हाम्रै गाउँपालिकाका प्रमुख, वडाध्यक्ष, सिडिओ साहेब, अरू को को हुन् कुन्नी, धेरै नै छन्। साइली दिदीले जवाफ फर्काइन्। सबै जम्मा भएका रहेछन् त, के रहेछ आज त्यस्तो? मैले पुनः साइली दिदीतिर जिज्ञासा नजर तेर्साएँ। दिउँसो एउटा कार्यक्रम थियो, भर्खर सकेर अहिले खाजा खान बसेका। साइली दिदीले मेरो जिज्ञासाको शमन गरिन्। पसिना ओभाइसकेको हुँदा पानी पिएँ र म पनि को को रहेछन् त भनी भित्र छिरे। भित्री कोठा केही ठूलो थियो, हल जस्तो भनौँ, अर्थात् त्यस कोठामा 10-12 जना अटाउँथे। म त्यस कोठाको ढोकैमा पुगे। ढोका आधा ढप्क्याइएको थियो। भित्र चारैतिर नजर डुलाए। प्राय सबै वडाका वडाध्यक्ष, गाउँपालिकाका प्रमुख लगायत अरू मैले नचिनेका पनि केही मान्छे रहेछन्। सायद मैले नचिनेका मान्छे पनि गण्यमान्य नै थिए। सबैका अगाडि मासु चिउराका प्लेट र एक एकवटा गिलास।
टेबलको बीच भागमा ठडिएको थियो एउटा खुकुरी रमको फुल बोतल, दुईवटा पानीका जग, टेबलमा यी बाहेक अरू दुई तीनवटा बियरका बोतल पनि। सबैलाई नमस्कार छ है। मैले दुवै हात जोडेर नमस्कार टक्राएँ। सबैले एकैचोटि मेरो अनुहारतिर दृष्टि फ्याँके। मेरै वडाका वडाध्यक्ष अर्थात् काकाका छोरा खिमलाल मलाई सिधै अङ्कमाल गर्न आइपुगे। म बस्दिन भन्दा भन्दै पनि निकै कर गरेर उनले मलाई एउटा कुर्सीको बन्दोबस्त मिलाएर बसाले। उनीहरूले सबैसँग चिनापर्ची पनि गराए। दिउँसोको कार्यक्रमका मुख्य अतिथि पनि त्यहीँ रहेछन्। म त भर्खर आउँदै गरेको, केही बुझ्नै सकिनँ। दिउँसो के कार्यक्रम थियो र यहाँ? मैले अनभिज्ञता प्रकट गरे। मेरो आवाज सुनेपछि कोठामा एकपटक ठूलो हाँसो गुन्जयमान भयो। हाँसोको लहर केही थामिएपछि गाउँपालिकाका प्रमुखले भने, गाउँमा मदिरा पानका कारण झैझगडा र कुटपिट बढ्दै गएकाले हामीले आजैबाट चिरगादी गाउँपालिकालाई मदिरा निषेधित गाउँपालिका घोषणा गर्यौं। र उनले अझ अगाडि थपे, अहिले चाहिँ अन्तिमको खुसियाली स्वरूप हाम्रो यो निर्णय निकै दूरगामी महत्वको रहनेछ। वडा नम्बर 7 का वडाध्यक्षले थपे, घरेलु मदिरा मात्रै निषेधित हो है फेरि। अध्यक्षले हँसिलो मुहारमा स्वर निकाले। पुनः एकपटक सामूहिक हाँसो गुन्जियो। त्यहाँ उपस्थित सबै हाँस्दा पनि मेरो ओठबाट चाहिँ हाँसो निस्कन सकेन। दिउँसोको घोषणा कार्यक्रमका प्रमुख अतिथि साइली दिदीले भनेको सिडिओ साप नभई सहायक सिडिओ रहेछन्। उनी हाँसी हाँसी भन्दै थिए, अब यी होटल रेस्टुरेन्टका मदिरा पनि आजै सकिदिनुपर्छ, खेरा पो किन फाल्नु र है। सबैको मुहारबाट थामी नसक्नुको हाँसो आयो। उनले गाउँपालिकाका प्रमुखतर्फ लक्षित गर्दै थपे, बरु भोलिबाटै किनबेच बन्द गराउँदा राम्रो। सबैले खुसियाली स्वरूप पिरहेको सन्दर्भमा मलाई समेत पिउनका लागि कर गरियो। म खासै रक्सी नपिउने मान्छे। सबै ठूलाबडाका सामुबाट फुत्केर भाग्न अप्ठ्यारो भयो। उनीहरूको मन राखिदिनका लागि पनि मलाई पिउनै पर्ने बाध्यता आइलाग्यो। नपी सुख पाउने छाँट देखिन। नपिउनका लागि गरेका मेरा सबै प्रयत्न असफल भए। बुबा बिरामी हुनुहुन्छ, म बुबालाई उपचारका लागि लिन आएको हुँदा जति सक्दो चाँडो घर पुग्नु छ भन्दा पनि उनीहरूले सुखै दिएनन्। मैले मुख बिटलाउनै पर्ने भयो। चिया खाने गिलासको आधा जति हुँदो हो सायद। गाउँको समृद्धि पान गरेर मैले तत्कालै आफ्नो घरको बाटो तताए। यो रहेको थियो कथा समृद्धि। कथाकार नारायण मरासिनी, साभार समकालीन साहित्य.com। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा नयाँ कथाका साथ अवश्य उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।